इन्सुरेन्स गर्नु मतलब आफ्नो भ्यालु बुझेर गर्नु पर्यो।
हो, भ्यालु बुझेर।
अनि भ्यालुको मतलब पनि तपाईँको चाहिँ आफूसँग कति दायित्व छ त, मैले ऋण कति लिएको छु, मैले व्यवहार कस्तो गरिरहेको छु भनेर चाहिँ त्यो हिसाबले गर्नुपर्ने कि।
हो सर।
त्यही भएर इन्सुरेन्सलाई चाहिँ के भन्दो रहेछ भने गरिबले त गर्नै पर्छ होइन, इन्सुरेन्स गर्नै पर्छ, किनकि इन्सुरेन्सदेखि बाहेक उसको लागि चाहिँ सपोर्ट गर्ने अर्को चिज छैन।
गर्नै पर्छ सर, छैन,
अनि धनीले चाहिँ नगरी हुँदैन अरे कि होइन, गरिबले गर्नै पर्छ, धनीले नगरी हुँदैन अरे, किन धनीसँग नि त दायित्व हुन्छ नि त, हो झन् ठुलो बोझ हुन्छ।
नगरी हो सर। नगरी हुँदैन, दायित्व हुन्छ सर, झन् ठुलो बोझ हुन्छ उनीहरूको।
अनि ऊ तलमाथि भयो भने त उसको परिवार कसले हेर्दैन नि।
कसले हेर्ने? हो सर, इन्सुरेन्स चाहिन्छ।
अनि अब यो पेसामा आउन चाहने नयाँ पुस्तालाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
म त यस्तो छ होइन, अब कस्तो हुन्छ भने एम्बिसन बोकेर आइसकेपछि यसमा सफलता हुन्छ अभियसली नै होइन।
हजुर
उहाँलाई अब कति फिल्डहरू जानुभएको हुन्छ होइन, पढाइ मान्छेहरू जानुहुन्छ होइन, यहाँ डिग्री गर्ने एजेन्टहरू पनि हुनुहुन्छ, पिएचडी गर्ने एजेन्ट पनि हुनुहुन्छ होइन।
हजुर
यो फिल्ड राम्रो देखेर आउनुभएछ होइन।
हो
कोही सरकारी अफिसको रिटायर, लाइफ रिटायर भएको हुन्छ, उहाँहरू अभिकर्ता बोकेर झोला बोकेर हिँड्ने पनि हुनुहुन्छ होइन। अब यहाँ चाहिँ एउटा एम्बिसन बोकेर आइसकेपछि अवश्य सफल हुन्छ होइन।
हजुर,
जसले चाहिँ केही गर्छु बिमा सेक्टरमै भनेर आउनुपर्छ, उहाँहरूको लागि मार्केट खाली छ सर।
सपना हुनु पर्यो, यहाँ सपना पुरा हुन्छ।
सपना आउनु पर्यो, सपना पुरा हुनुपर्छ।
अनि हजुरलाई चाहिँ सपोर्ट कसले गर्छ त तपाईँ चाहिँ बिजनेसमा? 3500 चाहिँ क्लाइन्टलाई सर्भिस दिनु पऱ्यो, अनि हरेक वर्ष चाहिँ 100-150 जनाको बिमा गराउनुहुन्छ होला होइन, 100-150 नभएन तपाईँको चाहिँ त 3500 पुग्दैन होइन?
हो सर, पुग्दैन सर। अब कस्तो छ भने सपोर्ट भन्दाखेरि सपोर्ट त अहिलेसम्म म एक्लै हो, अन हो,
एक्लै? ए एक्लै भ्याउनु भयो पुरै काम?
एक्लै भ्याउँछु म सर।
ए यसो मतलब विवाह गर्नु भएन?
त्यसको मतलब बिहा गर्ने समय नै भएन, अभिज्ञता भएपछि सोच्ने समय नै भएन सर।
ल ल, अनि बिमाकै चाहिँ लाग्दा लाग्दा बिहा गर्न बिर्सिनु भयो,
अब त्यसै भन्नुपर्छ सर। कस्तो हुन्छ भने होइन, टाइम दिनु सकेन कि सर।
मतलब फोकस गर्नु पऱ्यो। ए
टाइम कस्तो हुन्छ भने अब बिमामा लागिसकेपछि आज तपाईँलाई भेट्नुभन्दा अगाडि पनि होइन, कुनै मेरो कस्टमरलाई 15 वर्ष सर्भिस गरेको कस्टमर 16 वर्ष 17 वर्षमा उहाँको पोलिसी म्याच्योर हुँदैछ, उहाँलाई इमिडिएटली आज 14 लाख लोन चाहियो।
अँ अँ
किन भन्दा उहाँको छोरीलाई विदेश पठाउनको लागि राख्नु पऱ्यो होइन। अब त्यो सर्भिस गरेर म हतार हतार तपाईँलाई भेट्न आइरहेछु भनेपछि कस्तो छ लाइफ सोच्नुहोस् त।
अँ हो, एकदम टाइट छ।
कसैलाई टाइम दियो भने जानै सकिँदैन के सर, भेट्नै सकिँदैन, टाइम दिनु सकिँदैन भनेपछि अनि यसमै मात्रै इन्सुरेन्समा मात्रै फोकस भयो सर मेरो अभियसली होइन।
हो, हजुर हजुर।
यसैले गर्दाखेरि बिर्से नै भन्नुपर्छ होला।
ल ल ल।